नहुँदा कस्तो कस्तो पाएपछि सस्तो भनेको यस्तालाई भन्छन् साथी।
I love you. सालीलाई पनि हल्का लभ you.
तर यो फुलहरूको बिचमा चाहिँ एउटा राम्री फुल रहेछ क्या।
बर्दियाको मान्छेलाई मैले ल्याएर आएको छु।
अन्टी लभर, हलाना लभर, फलाना लभर, तर आफू चाहिँ पर्यो साली लभर।
के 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 छैन, पुरै चल्लाले सोत्रान्तै गरा जात देखाउने अरे। अब के हुन्छ त्यो?
बाबा मम्मीलाई राम्रोसित सम्झाउनु पर्यो त।
किन सम्झाउने बाबा मम्मीले? कहाँ गएर कहाँ आएर के गरेर के गरिसक्यौँ साथीहरू। मजाकमा पनि त्यस्तो कुरा नगरौँ है सोल्टी।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू गुड मर्निङ। अहिले चाहिँ म बिहान बिहान उठेर अब खानासानाको तयारी गर्दैछु। अहिले चाहिँ म बाख्रालाई कुरो बनाउँदैछु। त्यहाँ पछाडि भ्या भ्या गरेको त्यसलाई कुरो नदिई हुन्न साथीहरू बिहानमा, त्यही भएर म कुरो बसालिरहेको छु। अनि आज चाहिँ हाम्रो एकदम धेरै रफ्तारको काम हुनेवाला छ साथीहरू। अहिले हामी 10 बजेभित्रमा चाहिँ हस्पिटल पुग्नुपर्छ, किनकि मम्मीको आज डक्टरसँग भेट्नुपर्ने नै छ होइन। मम्मीले चाहिँ अब धेरै भयो, अब कति भयो भनेपछि 7-8 महिना भइसक्यो होला, 7-8 महिना भइसक्यो मम्मीले चाहिँ के अरे माइग्रेनको दबाई खान थालेको। त्यो भएर यहाँ बेला बेलामा आउँदै डक्टरसँग चेक गर्दै दबाई लड्दै गर्नुभएको छ। अहिले चाहिँ अब अस्तिको महिनाबाट चाहिँ मम्मीको दबाई घटाउँदै घटाउँदै जानुभएको छ कि डक्टरले। त्यो भएर अब एकचोटि पनि गएर मम्मीलाई अब डक्टरसँग भेटेर नै अनि कति घटाउनुहुन्छ, कसरी घटाउनुहुन्छ, त्यो भएर चाहिँ डक्टरसँग भेट्नुपर्ने छ साथीहरू। डक्टरसँग भेट्नु छ। अनि त्यसपछि हामी फेरि उता रुपेटातिर पनि जानेवाला छौँ, किनकि घरको सामानहरू किचनको सामानहरू सकिएको छ। त्यो भएर चाहिँ अब कता कता हुन्छ, के के हुन्छ साथीहरू आजको भिडियो अब हेर्दै गर्नु होला। मलाई पनि सन्चो छैन। अनि हजुरहरूले हिजो त अब भिडियो गएन हाम्रो होइन, अब हिजो किन भिडियो आएन के भनेर भन्दै हुनुहुन्थ्यो होइन। हिजो चाहिँ म दिउँसभरि सुतेको साथीहरू घाममा, अनि मलाई चाहिँ एलर्जी एकदम धेरै भइरहेको थियो नि त। अनि त्यसपछि सक्दै नसकेर अनि हस्पिटल गयौँ, गएर अनि दबाई पनि लिएर आएँ मैले होइन। दबाई ल्याएर अलि नाक चिलाउन चाहिँ बन्द भएको छ। अनि अब त्यही भन्नुहुन्छ, अब यो खानु दबाई अनि अलि धुलो धुवाबाट चाहिँ बस्नु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ अब हिजो दबाई ल्याएर खाएर अनि दिउँसभरि घाममा सुतेको साथीहरू। त्यो भएर चाहिँ भिडियो चाहिँ यो भिडियो चाहिँ अब अस्ति थियो साथीहरू, तर मैले एडिट गरेर हाल्न पाएन नि त। त्यो भएर मैले इन्ट्रो चाहिँ आज गराउँदैछु होइन, हिजो केही पनि गर्न नसकेर। अनि अब साथीहरू अब के कस्तो हुन्छ आजको भिडियो, स्टे ट्युन गाइज। अब धेरैजना एउटा फ्यामिलीले चाहिँ के भयो कसो के हो, अनि मैले भनेको थिएँ नि त सन्चो नभएर चाहिँ भिडियो आएन आज भनेर। एकदम धेरै कि साथीहरू बाबा चक्कर लगाइराख्ने, हात खुट्टा लल्याएको लुलु के त्यो अब रुगाखोकीले भित्रबाट च्याप्यो भने कस्तो गाह्रो हुन्छ नि त, मलाई पुरै ज्वरो आउला जस्तो भइरहेको थियो कि। अनि त्यही भएर चाहिँ एडिट गर्न नसकेर चाहिँ मैले भिडियो आउँदैन भनेर भनेको थियो हजुरहरूलाई होइन। हजुरहरूले पनि गेट वेल सुन भनेर धेरै म्यासेज कमेन्ट गर्नुभएको थियो। Thank you so much मेरो युट्युब फ्यामिलीलाई। अब कहिलेकाहीँ सक्छु गर्छु भन्दा भन्दै पनि हुँदैन कि साथीहरू, त्यो भएर चाहिँ मैले हिजो अब रेस्ट नै लिएँ होइन। अनि I'm so sorry साथीहरू। अब हजुरहरू कतिजनाले अब ए तपाईँको भिडियो नभई निन्द्रै लाग्दैन, अनि हेर्ने बानी भइसक्यो, अब कामबाट आएपछि हेर्नुपर्छ, त्यो लत लगाइसक्यो भनेर भन्नुहुन्छ होइन। त्यसको लागि I'm so sorry साथीहरू। कहिलेकाहीँ अब आफ्नो सिचुएसनले आफ्नो हेल्थले पनि दिँदैन, त्यो भएर चाहिँ म हिजो रेस्ट बसेको। मैले जति सक्दो हजुरहरूको लागि मैले राम्रो राम्रो भिडियोहरू ल्याउने, डे बाई डे भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु साथीहरू। I hope अब हजुरहरू पनि एकदम धेरै अब म प्रति खुसी हुनुहुन्छ भन्ने आशा चाहिँ मैले राखेको छु। म पनि हजुरहरूलाई एकदम धेरै इन्टरटेनमेन्ट गराउने, हजुरहरूसँग जोडिराख्ने चाहिँ म जति सक्दो प्रयास गर्छु साथीहरू। अब त्यही नै हो। अनि अब चाहिँ अब यहाँ छिटो साथीहरू मरे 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 यता गएको उता गयो छिटो, अब चाहिँ गराउनु पऱ्यो खानासाना, त्यसपछि लागिन्छ साथीहरू।
हेर्नु है साथीहरू, यहाँ रबरको राखेर जात देखाउने अरे। अब के हुन्छ त्यो? तयार हो जा भने खाने के अरे, तयार छौँ हामी।
हिँड्दै ढिलो हुन्छ, जाऊँ।
रुन्न के गर्ने त्यतिकै हो यो? ए बरै खै त
उ त्यहाँ भाँचेर त ऊ टाले बुटकरमा।
हो त्यहाँनिर। अब के गर्ने हो त यहाँ? खै मन्तर गरेर हल्लिने गराउनु बन्न किन आएको बेबी हो? ल साथीहरू, अहिले चाहिँ हामी यहाँ आएको छौँ हाम्रो नेपालगञ्जमा। यहाँ ट्याक्क मम्मीलाई चाहिँ मैले लग्दैन, म हामी यहाँ जहिले आयो भने म भिडियो गराएको हुन्छु यहाँ। यो चाहिँ मम्मीको लागि ट्याक्क हेर्नु न कस्तो राम्रो कम्बिनेसन मिलेको छ साथीहरू। यो कुर्ता दामीसँग। अब यस्तो लगाउनु पर्छ नि त जाडो महिनामा, त्यही भएर चाहिँ यो वाला मम्मीलाई लग्दैछौँ, हेरिरहेको छौँ। भाइरल छ भैया, म जहिले भिडियो गराउँछु यहाँ आयो भने। ल यस्तो थानको चाहिँ
त्यही भएर अलि मिलाएर देऊ भनेको सधैँ आउँछ सब मिलाइदिन्छु।
अनि बर्दियाको मान्छेलाई मैले ल्याएर आएको छु। साथीहरू हामी त के अरे रुपेटा आएर पनि फर्किसक्यौँ। यहाँ सामान आयौँ, छिटछिटो सामान बनायौँ, अब चाहिँ हामी फर्किसकेको।
यहाँ सामान यति धेरै छ कि यहाँ पछाडि कुरै छोडिदिनु कि फेरि। ल हेर्नु
त्यही त मैले त्यो च्यातिन्छ कि भनिरहेको थिएँ त, कसरी
कसरी च्यात्यो त के,
त्यहाँ टायरमा लाग्यो क्या।
त्यहाँबाट छिर्यो होला त त्यहाँबाट।
ए तल फुट्यो। अँ ल यस्तो जाडो छ साथीहरू हाम्रो उतातिर है, तर उताभन्दा यतातिर त कहाँ कहाँ गर्मी त हुन्छ, तपाईँहरूलाई पनि थाहा छ, यो त इन्डियातिर पर्छ नि त। अनि साथीहरू यस्तो खलखल पसिना आएको साथीहरू यतातिर त गर्मीले गर्दाखेरि। हाम्रो त जाडो यस्तो लगाएर हिँड्न पर्छ, यहाँ त यस्तो लगाएर यहाँ नि जाडै छैन साथीहरू यहाँ त। यहीचोटि होला हामी त छिटछिटो सामान गराएर छिटछिटो फर्केको भनेको, न त यति धेरै टाइम लाग्थ्यो। यो मेरो बुढो यस्तै गर्छ कि हतार हतार सामान गराएर भागम भागम भनेर छिटछिटो लैदिन्छ कि फेरि हामीलाई फेरि त्यो चाहिँ गाह्रो छ साथीहरू। तले यो कालले हेर्नु न साथीहरू, यहाँनिर टुक्रुक्क गएर बसेको त्यहाँनिर के ल्याइदियो मलाई भनेर। आत्ति आत्ति खा आत्ति खा आत्तिएर मरिसक्यो। ल साथीहरू हामी चाहिँ गएको थियौँ रुपेडिया, रुपेडियाबाट 3 बोरा सामान आयो साथीहरू, सामान ल्यायौँ। मम्मी पनि उतैबाट नेपालगञ्जबाट घर जानुभयो। अनि मेरो बुढोको दबाई पनि ल्याउनु थियो, डक्टरसँग पनि भेट्यौँ, दबाई पनि लिएर आयौँ। अब यही हो साथीहरू। अब एकछिन चाहिँ अब यहाँ सामान राख्नु पऱ्यो, सामान राखेर नुहाइधुवाइ गर्नु पऱ्यो साथीहरू। मैले उहाँ बर्दिया उ गरेको थिएँ नि साथीहरू, हामीले चाहिँ त्यो खेलेको थियौँ नि, खेल खेल्ने बेलामा त्यो के अरे पिठो हाल्दै थिएँ नि, मलाई पिठो हाल्दैको अहिलेसम्म यो कपाल यस्तै छ साथीहरू, नुहाएको पनि छैन कि मैले। आज चाहिँ नुहाइधुवाइ गरेर चिटिक्क पर्नु पऱ्यो साथीहरू, सामान मिलाउनु पऱ्यो। रुपेटा गएर आयौँ तर हामीले राम्रोसँग भिडियो गराएनौँ, हतार हतार गइयो हतार हतार आइयो साथीहरू। मम्मी पनि उतातिर जान पर्ने, फेरि उता डक्टरसँग पनि भेट्नु पर्ने, फेरि बिहान छिटछिटो गएर यहाँ मम्मीको डक्टरलाई भेटेर मम्मीको दबाई ल्याएर उता गएर कति काम भ्यायौँ। भिडियो चाहिँ गरेनौँ तर काम चाहिँ यति धेरै काम भ्याइयो कि सक्यो साथीहरू। कोलपुरबाट एकैचोटि उहाँ इन्डिया गएर आइयो भिडियो बल्ल।
काम चाहिँ धेरै भइयो साथीहरू है, आधा घन्टामा इन्डिया पुगेर आइयो यार।
छिटछिटो गएर सामान छिटछिटो फाट फाट ल्यायौँ चाहिने सामान, त्यसपछि आइहाल्यौँ कि।
सो गाइज अहिले चाहिँ हामी यहाँ हाम्रो साथीको कपडा कलेक्सनमा आएको छौँ, जुन कलेक्सनको नाम रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ केआर कलेक्सन। सो अब चाहिँ लोकेसन चाहिँ कहाँ अरे बेबी?
लोकेसनमा आउनुहोस्, बाहिर आएर देखाउँछु।
ओ my God,
ल हेर्नु साथीहरू, म यहाँ आएर पनि म यहाँ कपडा लगाएर बसिरहेको छु यसरी।
घरबाट नुहाएर पनि आज हामी आउट कन्ट्री गएर पनि यताबाट उता, उताबाट यता आएर पनि हैरान गरिसक्यौँ साथीहरू।
राम राम, गाह्रो छ साथीहरू। भिडियो चाहिँ बनाएको छैनौँ तर हामीले आज यति धेरै काम गरेको छौँ कि कहाँ गएर कहाँ आएर के गरेर के गरिसक्यौँ साथीहरू। अनि हाम्रो साथीले नि यहाँ बोलाइरहेको थियो नि त, अनि त्यो भएर चाहिँ उनको पसलमा आएर नि हल्का आफूले सक्ने हेल्प गरौँ भनेर चाहिँ हामी आएको छौँ। अनि यो हेर्नु न अहिले यस्तो चलेको यस्तो तातो हुँदो रहेछ साथीहरू। यो one piece two piece हो खासमा। यहाँ चाहिँ यो भित्रको यो हामीले अरूमा पनि लगाउन मिल्यो यो होइन, यो वान पिस अरूमा पनि लगाउन मिल्यो, यो नलगाएर बाहिरबाट आउटरहरू हालेर अनि यो हालेर नि लगाउन मिल्यो कि हामीले। यो डबल हो, टु पिस हो साथीहरू। यो चाहिँ यस्तो तातो हुँदो रहेछ भगवान कसम के, मैले आफैले लगाइरहेको छु, यस्तो आनन्द आइरहेको छ कि साथीहरू। हेर्नु न कस्तो देखियो, दामी देखेछ नि बेबी।
ओ my God, बवाल बवाल बवाल।
यदि हजुरहरू पनि कतैतिर पनि हुनुहुन्छ भने होइन साथीहरू, हाम्रो कोलपुर नेपालगञ्ज कतै पनि हुनुहुन्छ भने अचेल त अब डेलिभरीको व्यवस्था हुन्छ नि त, त्यो भएर चाहिँ हजुरहरूलाई पनि मन पर्यो भने यो प्लिज अर्डर गर्न सक्नुहुन्छ। हामीले नम्बर सबै कुरा हजुरहरूलाई देखाइसकेको छौँ। अनि
अनि यो चाहिँ लोकेसन कहाँ छ भने साथीहरू, सर र तपाईँहरू कोलपुरको यो न्यु रोडमा आउनुभयो भने जुन यो मेन हाइवे छ नि, हाइवेदेखि सर र भित्र छिर्नुभयो भने यहाँ हाम्रो देख्न सक्नुहुन्छ केआर कलेक्सन। अनि तपाईँहरूले यो टिकटकमा पनि पाउन सक्नुहुन्छ, जुन पनि लुगाहरू आउँछ हाम्रो यहाँको साथीले चाहिँ लगाएर बसिरहेकी हुन्छन्। ओ my God, के हो यस्तो साउन्ड गाइज यार। म चाहिँ मजाले यहाँ फुलहरू हेरेर बसिरहेको थिएँ है यो कलेक्सनमा आएर होइन। फुलहरू कस्तो राम्रो राम्रो छ, तर यो फुलहरूको बिचमा चाहिँ एउटा राम्री फुल रहेछ क्या।
चोखो माया त मुस्किलले पाइन्छ, पाएको यो माया गुमाउनु छैन मलाई। हजारौं सुन्दरीहरूको भिडमा पनि मेरा आँखा तै भए ठाउँमा आएर अडिन्छ।
अनि हजुर चाहिँ यहाँ के गर्न लाग्नुभएको केआर कलेक्सनमा म्याम?
साथीहरू म चाहिँ यहाँ यसरी बसिरहेको छु होइन।
अह
यहाँ म अघि आएर चाहिँ म एकदम धेरै कन्फ्युज भएँ कि यो टिफिन किन राखेछौ तिमीले भनेर है।
अह
खासमा चाहिँ मैले अहिले टिफिन यति मात्र देखाएको छु, यहाँभित्र अझै टिफिन छ होइन।
टिफिन।
यो टिफिनमा चाहिँ के होला भनेर हजुरहरूले पनि सोचिराख्नु भएको होला। खासमा चाहिँ यो टिफिनमा के छ भने साथीहरू, ल हेर्नु है यहाँ
अह Oh my God, खानेकुरा त होइन ल।
खानेकुरा होइन, यी लाउने कुरा हो।
Oh my god, nice.
यो भित्र रहेको छ हाम्रो tiffin leggings, यस्तो धेरै कम्फोर्टेबल।
Oh my god.
यता हेर्नु कति छ यो तन्किने, हेर्नु स्ट्रेचेबल, यस्तो राम्रो छ साथीहरू। यो चाहिँ एकदम धेरै हाम्रो चलेको छ अहिले, एकदम धेरै मार्केटमा छरी छिटान छ साथीहरू। अनि हाम्रो केआर कलेक्सनमा पनि छरी छिटान छ। यो चाहिँ हाम्रो हुन्छ भने कति यो लेगिज चाहिँ हाम्रो 40 केजीदेखि 95 केजीसम्मलाई मस्तले आनन्दले हुँदो रहेछ साथीहरू। तन्किने यति राम्रोसँग लगाउँदा एकदम धेरै कम्फोर्टेबल हुने, हजुरलाई हिँड्न बस्न उठ्दा हुन्छ नि मान्छेलाई कि अब हामी अलि मोटो मान्छेलाई के हुन्छ भने कम्फोर्टेबल नभएर अनि उठ्दा बस्दा गाह्रो हुन्छ कि च्यात्ती लागि केही गर्न लागि मन पर्छ। तर यो चाहिँ नो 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 साथीहरू, त्यस्तो केही पनि छैन। त्यही भएर चाहिँ दामी खालको लेगिज पनि छ। अनि मैले लगाएर हेर्नु नि यहाँ, आज त म त राम्रो राम्रो राम्रो।
Oh my god.
यो चाहिँ फेरि भेडाको भुत्ला साथीहरू।
अनि यो चाहिँ हाम्रो कोलपुरवासी जति पनि हुनुहुन्छ उहाँहरूको लागि लोकेसन कहाँ होला त बेबी?
कोलपुरवासीको लागि हाम्रो मेला लाग्ने चौर त्यो भने पनि भयो। अनि हाम्रो न्यु रोडमा आएर ठ्याक्क तपाईँहरूले चाहिँ केआर कलेक्सन कहाँनिर छ भन्यो भने ट्याक्कै देख्नुहुन्छ बाहिर बोर्ड, नत्र भने नि ल हेर्नुहोस् यहाँ कन्ट्याक्ट गरेर नै आउन सक्नुहुन्छ।
कन्ट्याक्ट।
ल साथी, एकदम धेरै जुन ठाउँमा पनि तपाईँहरू जताबाट नि यो मजाले मगाउन सक्नुहुन्छ।
डेलिभरीको व्यवस्थापन छ कि छैन त? अनि अल ओभर नेपालमा चाहिँ डेलिभरी हुँदो रहेछ साथीहरू। सो मलाई पनि एकदम धेरै नै राम्रो लाग्यो लुगाहरू चाहिँ। अनि हामी चाहिँ यहाँ खासमा अरू केही विषयमा आएको थियौँ, तर यहाँ यति धेरै राम्रो राम्रो लुगाहरू देख्यौँ कि हामीले, जुन कुराले चाहिँ हामीलाई भिडियो बनाउन एकदमै मन लाग्यो कि गाइज। सो हेर्न सक्नुहुन्छ मेरो बुढीले लगाएको तिनी लुगाहरू, अघि लगाएको लुगाहरू कति राम्रो राम्रो छ क्वालिटीको है। सो तपाईँहरूको आएर एकचोटि भिजिट पनि गर्नुहोला यदि कोलपुरमा हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने कन्ट्याक्ट नम्बर त्यहाँ रहेको छ, कन्ट्याक्ट गर्नुहोला। अनि टिकटकलाई पनि भिजिट गर्नु सक्नुहुन्छ केआर कलेक्सनको।
नगर के यार।
साथीहरू हाम्रो ब्युटिफुल, तपाईँ जस्तो गरे नि राम्रो देखिन्छ कि माया थाहा छ, तपाईँ राम्रै हुनुहुन्छ कि।
अनि यहाँ बिराम गरेर यत्रो तेल यहाँ थपाएर
साथीहरू मलाई चिसो लाग्यो भन्दा भन्दा हाम्रो माया दिदीलाई चिसो लाएर यहाँ बिरामी भक्का भई न केही खान मिल्ने न केही खान मिल्ने। कति दिन भयो बिरामी भएको?
3 दिन भयो।
3 दिन भयो। 3 दिन भएछ बिरामी भक्को भई माया दिदी। अब फलफुल ल्याएर आऊँ भने नि फलफुल पनि खान नमिल्ने साथीहरू। निमुन्याको सङ्केत छ गरे, निमुन्या नै भएको चाहिँ छैन, तर चिसोले एकदम धेरै गढेको। किन गढेको चिसोले भन्नुहोस् यहाँ देख्नु हो।
जुम्बा क्लब गरे यार।
बिहान बिहान 5 बजी उठेर जुम्बा क्लब जाने, अनि ड्रेसअप फेरि कस्ता हो न अब साथीहरू, त्यो अब भिडियो छैन। ड्रेसअप फेरि यति हाफ बन्डी ए भिडियो बनाउँदै आउने दुर्ने, अनि त चिसो घुस्यो साथीहरू भस्सकै। चिसो घुसेपछि अहिले बिरामीका बिरामी हुनुहुन्छ। हामी चाहिँ एकछिन
बिरामी होइन, बिरामी एउटा उ त्यो हो, वास्तवमा चाहिँ हाम्रो माया दिदी फुड भाषामा भन्नुपर्दा चाहिँ अब बुझिहाल्नुहोस् तपाईँहरूले,
नगर के यार,
के हो
यस्तो हुनुहुन्छ। अब भोलि म आउँदाखेरि 1 किलो ज्वानो ल्याएर आउँदैछु।
छिछि
ज्वानो शब्दले तपाईँहरू बुझ्न सक्नुहुन्छ।
हो माया दिदी?
नाटक गर्छ यार। रोक्नु सब बिरामी पनि त्यही भन्ने।
अब भान्जा त मैले पाइसकेको छु, अब के थाहा अब नयाँ भान्जीको आवरण हुँदैछ कि बिना भिनाको
भान्जी
साथीहरू यहाँ न कोही घर छन् न कोही छन्, के के गर्ने त्यो पाउने हुने छन् के
के होला माया दिदी?
डिभोर्स गराउने यस्तै कुराले थाहा छ माया दिदी, डिभोर्स गराउने कुरा हुन् कि?
नाटक।
माया दिदी तपाईँले होर्लदै भान्जी पाइदिनु के होला? भेनाले के गर्ला कि?
ए राम्रो साथीहरू, हामी भने माया दिदीलाई चिसो लाग्छ भन्दै बस्दै गर्ने, माया दिदी त उहाँ त वार्र पाइदिएपछि त हामी त ठाउँको ठाउँमा बेहोस हुन्छौँ कि त्यस्तो भएपछि त
यही भनी पनि यिनीहरूले यही भन्यो नि डिभोर्स बनाइदिएला नि यार।
भेना त एकचोटि फरै पर्छ नि होला नि।
कोमामा।
देखेर के
भेना मात्र हो र हामी पनि कोमामा।
भेना
भेना मात्र होइन, हामी पनि कोमामै जान्छौँ त्यस्तो भयो भने।
हामी एक दुई दिन कोमामा जाउँला, तर भेना चाहिँ सदाबार कोमामा जानु जस्तो छ कि।
के हुन्थ्यो होला माया दिदी?
के हुन्थ्यो र?
त्यो त जान्छ छिटो जानु गयो माया दिदी।
ल गयौँ गयौँ, आज कहाँ कहाँ जान छ साथीहरू। हामी चाहिँ वहाँबाट रुपेडा पनि आएर पनि होइन, रुपेडाबाट आएर पनि बाबरे बाबरे कता गयौँ, के गऱ्यौँ, कति काम गऱ्यौँ, कसो काम गऱ्यौँ साथीहरू। त्यो भएर चाहिँ मैले अर्को दिन बिहान चाहिँ यो भिडियो फेरि मैले स्टार्ट गरिराखेको छु होइन। अनि रुपेडाबाट चाहिँ हामीले के के सामान ल्यायौँ भनेर चाहिँ अब तपाईँहरूलाई मैले देखाउँछु साथीहरू। हामीले चाहिँ त्यति धेरै त्यो पुरै त्यो हुन्छ नि किचनको त्यो सामानहरू त्यति धेरै ल्याउनु पर्ने जरुरी त थिएन हाम्रो, किनकि अस्तिको चोटि गएर हामीले धेरै नै ल्याएको थियौँ। तर योचोटि गएर चाहिँ मैले के ल्याएको छु भने यो तेल मलाई रुपेडामा पनि 2250 पऱ्यो कि योचोटि खै किन महँगो भयो तेल चाहिँ। यहाँ ल्याएको छु मैले 1 नम्बर प्याज, यो चाहिँ बोरामा थियो भर्खर मैले निकालेको साथीहरू। 1 नम्बर प्याज यो चाहिँ कतिको भने 120 रुपियाँको, 100 रुपियाँ नम्बर पनि थियो तर मैले 120 रुपियाँ ल्याएँ। यो चाहिँ अलि उम्रे थिएन कि नत्र पुरै उम्रेको उम्रेको थियो। अनि यो चाहिँ 120 रुपियाँको 1 नम्बर प्याज। अनि यहाँ छ हाम्रो हेर्नु यो यो रातो आलु के साथीहरू, यो काट्न र आलु चाहिँ फेरि एक नम्बर हो, 100 रुपियाँको। यहाँभन्दा चाहिँ उहाँ धेरै नै सस्तो, धेरै नै होइन तर कुनै कुनै कुराहरू चाहिँ यहाँभन्दा चाहिँ उहाँ सस्तो नै पर्छ होइन। अनि त्यो भएर चाहिँ मैले यिनीहरू 2 नम्बर आलु ल्याएँ, 1 नम्बर प्याज ल्याएँ, अनि 1 कार्टुन तेल ल्याएँ साथीहरू। अनि यहाँ छ हाम्रो कालो दाल 1 नम्बर, अनि साबुन, सरफ, अनि स्पेसल मासुको लागि चाहिने ल्वाङ सुकमेल साथीहरू। तर सामान चाहिँ अलि यो धेरै आलु प्याज थियो नि त योचोटि, त्यो भएर चाहिँ अलि धेरै देखेको छ, नभए त अब यही किचनको सामानहरू नै ल्यायौँ हामीले धेरै। अनि त्यसपछि यही नै हो साथीहरू। अनि मम्मी चाहिँ उतैबाट नै उता घर गइहाल्नुभयो, अब घरमा पनि कोही छैन नि त, भाइ बहिनी मात्रै छन्। हजुर हजुर, सँगसँगै बोल्नुपर्ने साथीहरू, सँगसँगै बोल्नुपर्ने। यतातिर खेतीपाती लगायो, उता कता कता दुर्यो साथीहरू। मेरो बाब्रे, मेरो तपाईँहरूलाई देखाउँछु है म तपाईँहरूलाई मैले के के लगाएको थिएँ अस्ति यहाँ बारीमा साथीहरू, हेर्नुहोस्। यो हाम्रो सम्पुको साग, मलाई एकदमै धेरै एकदमै धेरै मनपर्ने साथीहरू। यो चाहिँ हो मेरो सम्पुको साग। अनि यो फेरि के रायोको साग हो यो। चल्लाले खतम। यता फेरि धनियाँ हो साथीहरू, यसमा मैले पानी ल्याएर चाटिदिन्छु। अब यता त हेर्दै नहेरौँ साथीहरू, यहाँ त झन् बिजोगै जिन्दगी छ। ल हेर्नु यहाँ के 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 छैन, पुरै चल्लाले सोत्रान्तै गराछन् साथीहरू। यतातिर चाहिँ अलि राम्रो छ, यतातिर त के के छैन। अनि यता यता यो फेरि ऊ रोपिदिएको, सिप्चाना रोपिदिएको कि साथीहरू दाल गराउनुलाई। अनि यस्तो हालत छ चल्लाहरूले, कति भन्ने साथीहरू, कति के भन्ने। अनि यता हेर्नु यो यता बाबै, यो हेर्नु त गोलभेडाको झाडी, मेरी आमै नि। यो सब उखलिदिने भनेको साथीहरू टाइममा मिलिरहेन। यो चाहिँ अब भोलितिर उखलिदिनु पर्ला सबै छाँट्ने कि। अब यति बाक्लो त कहाँ फल्छ साथीहरू, यो हेर्नु त यो राम राम राम। त्यही भएर चाहिँ अब यो चाहिँ अब उखल्ने भनिरहेको छु मैले। यो उखल्न अलि पाइएको छैन, जे होस् अब अरू त त्यस्तै हो साथीहरू। मेरो यस्तो छ क्या हालत, छैन कि लसुन पुरै खाली छ साथीहरू, चल्लाले कति भन्ने कति भन्ने हुक्क भइसक्यो साथीहरू, यहाँ त छँदै छैन। अनि यहाँ चाहिँ अस्ति नै माइला आमाको घरबाट हामीले साग ल्याएको थियौँ नि त, अनि साग ल्याएर लगाएको थियौँ नि हामीले। अनि त्यो साग चाहिँ यहाँ कस्तो मजाले खाने भएको रहेछ साथीहरू। म चाहिँ अब यो साग टिप्छु यहाँबाट, हेर्नु नि कालो साग हो यो, मिठो हुन्छ। यहाँबाट मैले यसरी लस्करै उहाँ परसम्म लगाइदिएको थिएँ। यो साग चाहिँ मजाले खाने भएको रहेछ, त्यही भएर चाहिँ आज मैले यो साग यसरी टिपेर लग्छु साथीहरू। अब के गर्ने, घरमा सधैँ बस्न पाइन्न, कहिले कता कहिले कता कहिले कता भइन्छ साथीहरू। अब यहाँ यताउता लगायो, घरमा बसेको बेला हेरचाह गरिन्छ। अनि घरमा नभएपछि अब यस्तै तालो साथीहरू, सब यो चल्लाले खाइदिएर हैरान हैरान छ साथीहरू, गाह्रो छ। अब यसरी कति किनेर खाने, आफ्नै बारीमा भएपछि टडक्क आफूलाई मन लागेको बेलामा ट्याप्प टिप्यो, ट्याप्प खानुको मजा नै छुट्टै छ नि त साथीहरू होइन। अब जे चाहियो किन्न जाऊ, जे चाहियो किन्न जाऊ, आफूले अलिकति लगाउन सकिने गर्न सकिने कुराहरू चाहिँ म आफूले नै गर्ने भन्ने चाहिँ मलाई सोच आउँछ साथीहरू। आउनु त अब के गरौँ यसरी। यहाँ पछाडि बारीमा फेरि पुरै ऊ तलसम्म यो ऊ लगाउनु भएको, घाँस लगाउनु भएको छ कि। गोलभेडा पोहोर साल देख्नुभयो होला नि तपाईँले, यहाँनिर कस्तो गोलभेडा थियो नि मेरो। अब यो पोहोर सालको अब त्यो खस्यो नि त, खसिसकेपछि यो चोटि झन् धेरै बाक्लो हुन्थ्यो कि साथीहरू। ल यति साग टिप्यो चाहिँ चलो साथीहरू। कहाँ घरमा बारीमा भएको मान्छे म त एक्कासी आएँ फेरि हाम्रो हाउ
बाघ भएको ठाउँमा साथीहरू, म त सुतेको सुतै भएछु।
बाघ।
लगभग कति घन्टा सुते म?
2-3 घन्टा।
ओ my God, finally मेरो बुढीले चाहिँ मलाई सुत्न दियो। यही खुसियालीमा चाहिँ मलाई एउटा कुरा भन्न मन लाग्यो कि बेबी, अब आफूले मलाई यति धेरै माया गर्छौ नि त होइन, सो त्यही भएर चाहिँ अब यो खुसियालीमा एउटा कुरा भनिदिइहालौँ भनेको।
किन के कुरा?
राम्रोसित सुन है, मान्दिनेलाई मान्दिने हो, मान्दिनेलाई मान्दिने हो, रिस उठ्यो भने हानिदिने हो, यदि भएछ भने ओभर।
ल
राम्रोसित सुन है, मान्दिनेलाई मान्दिने हो, रिस उठ्यो भने हानिदिने हो, यदि भएछ भने ओभर।
हानिदिने हो ओभर।
अन्टी लभर त धेरै होला नि यहाँ, भाराभुरी के अन्टी लभर त धेरै होला नि यहाँ, अन्टी लभर, हलाना लभर, फलाना लभर, तर आफू चाहिँ पर्यो साली लभर।
तपाईँले बेबी हो बेच त गर्छ नि धेरै फेरि यहाँ बाटोमा आएर। यहाँ आउनु, एउटा कुरा भन्छु, यहाँ आउनु न, यहाँ आउँछस् कि नै?
मान्छेसँग मात्रै बचे नत्र त
अन्टी लभर त भाराबुरी हो के भने, आफू त पर्यो साली लभर।
ऊ गाडीबाट मान्छेले हेरेन मात्रै बचेको हो कि।
हल्ला रे नानी के छ माया लाउनु तिम्रै।
जामिनु छिटो
Why?
साथीहरू, फिर्दै लगाउँ म यो मान्छेलाई यहाँबाट। अलिकति मेरो इज्जत छ क्या, तपाईँको इज्जत नभए पनि, त्यही भएर हो।
ए हो यो बजारमा
त्यहाँ मान्छेले यताउता हेरेर मात्रै बचिस् न त। ल ल
फेरि सुन न त एकचोटि,
म सुन्दैन है, हावा कुरा नगर फेरि।
एकैचोटि सुन न। मान्दिनेलाई मान्दिने, रिस उठ्यो भने हानिदिने, यदि भएछ भने ओभर।
साथीहरू यो मान्छे चाहिँ अलि ओभरै हुन लाग्छ धेरै है, मलाई चाहिँ त्यसो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? त्यो टिकटकमा हेर्नुहोस्, कता हेर्नुहोस् कता हेर्नुहोस्, जता पनि हिजो त्यत्रो डायलग दिएर फेरि बिर्सेन नि।
अनि मम्मीलाई सम्झाउनु पर्यो त, बाबा मम्मीलाई राम्रोसित सम्झाउनु पर्यो त।
नानी किन सम्झाउने बाबा मम्मीले के गरे?
बाबा मम्मी भाइ भाइ मात्रै बनाइदिनु है, यो मेरो बुढोले गर्नु गर्नु नलागे यहाँ भनेर बाबा मम्मीलाई सम्झाउनु पर्छ।
चुप लाग चुप लाग, ल ल्याएर चलाउनु चाहिँ छिटो मान्छेले हेरेको। हिजो कति राम्रो म ब्युटिफुल भएको थिएँ कि थाहा छ मलाई, सबले तारिफ गरे कि यही मान्छेले होला कि आफूसँग भएको चिजको भ्यालु हुन्न है साथीहरू, यति कुरा बुझौँ।
ओ my God, ए ओ रियली मैले तारिफ गरिनँ?
गरेर भयो त यत्रले बाहिरबाट।
ए भगवान, मैले धेरै कुरा तारिफ गरेँ नि मैले।
साथीहरू आफूसँग नहुँदा कस्तो कस्तो पाएपछि सस्तो भनेको यस्तालाई भन्छन् साथीहरू।
यस्तो हो क्या बेबी, खासमा कुरा भनेको कस्तो भनेपछि अब मेरो एउटा बुढीले, त्यही मम्मीले जन्माएको बुढीले यति धेरै माया गर्छ होइन, अर्को एउटा आयो भने कति माया गर्ला भनेर।
के कुरा?
अल्लाह,
बेबी तपाईँ अलिकति बिच बाटोमा छ र मात्रै, नत्र म लात्ती ल्याएर पर उहाँ नालीमा फालिदिन्थेँ अहिले।
ओ रियली,
घरतिर भएको भइदियो के थाहा छ?
ओ रियली।
घरतिर अहिले एकछिन एकान्तमा भेटौँला साथीहरू, एकान्तमा 5 मिनट भेटौँला। यसरी चिमोरिदिन्छु नि चकमा यसरी। ल दिमाग खराब, कहाँ हिँडेको मान्छेलाई कहाँ के पुऱ्याउँछ साथीहरू यार। हामी चाहिँ अब यस्तो खाना पनि बनाइएन साथीहरू घरमा, यहाँ चाहिँ आउनु नै पर्ने एउटा काम पर्यो हाम्रो, त्यो भएर चाहिँ यहाँ आएको छौँ होइन। अब घरमा गएर खानासाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। यो मान्छेले बिच बाटोमा किन भनेको तपाईँलाई थाहा छ? यहाँ चाहिँ पिटी खाइन्न भनेर भनेको कि मान्छे देखेपछि अलिकति म साई हुन्छु नि त, म भित्र पनि एउटा लाजपन लुकेको छ क्या साथीहरू है। मेरो लाजपन चाहिँ एकान्त हुने बेला हराउँछ, मान्छेहरू देख्यो भने आउँछ क्या फेरि फिर्ता, त्यही भएर मात्रै बचेको, नत्र अहिले एकान्तमा भेटौँला एकछिन पछि साथीहरू।
ए के हो? ए बेबी के गरिरहेको के मान्छेले यार?
ल अघि के गरेको त्यहाँ बिच बजारमा गएर? साली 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 भन्नु त अब बुढी I love you, म तिमी बाहेक अरूलाई हेर्दैन भन्नु छिटो छिटो, नत्र मैले कट्टा हानिदिन्छु यहीँ छिटो।
बेबी I love you. सालीलाई पनि हल्का ल्याउनु।
बुढी तिमी बाहेक म अरूलाई हेर्दैन भन्नु छिटो। बुढी तिमी बाहेक म अरूलाई हेर्दैन, मैले मजाक मस्ती मात्रै गर्छु, नत्र मेरो सबै फिलिङ्स भरि तिमीसँग छ भन्नु छिटो छिटो।
त्यही।
मुखले बोलेर भन्नु न छिटो के।
बुढी I love you, म तिमीलाई बाहेक अरू कसैलाई हेर्दिनँ। अब तिम्रै आमाले पाएको छोरी रहेछ भने चाहिँ हेर्छु।
मजा आयो मजा आयो मजा आयो। त्यो मजाकमा पनि त्यस्तो कुरा नगरौँ है सोल्टी।
हे भगवान, दुई बहिनीमा पनि यस्तो रिस।
दुई बहिनीमा होइन क्या, दुई बहिनी मजाक गर्दा गर्दा स्याल पल्टिन्छ गरे कि बेबी। कमेन्ट आएको त्यहाँ धेरै मलाई।
ए हो, त्यो स्याल कहिले पल्टिने म हेर्न चाहन्छु कि।
छिटो भन त, छिटो भन त।
गाह्रो चाहिँ यहाँ भोक लागेर मर्न लागिसक्यो म मान्छे यार, अट्याक गर्छ यार यो मान्छेले।
नानी बेबी तपाईँलाई मैले मिठो मिठो खाना बनाएर खुवाउँछु, तपाईँले सालीलाई ल्यायो भने तपाईँले उल्टै पकाएर त्यसलाई खुवाउनु पर्छ कि थाहा छ?
हो
उल्टै तपाईँले कपडा धोइदिनु पर्छ त्यसको। मैले के गर्छु, मैले मिठो मिठो बनाएर खुवाउँछु कि त्यसलाई हामीले उल्टै काम गराउनु पर्छ। मैले तपाईँलाई उल्टै काम गराएको हुन्छु, हो त्यस्तो फरक डिफ्रेन्ट हेर्नु न, डिफ्रेन्ट is different के।
हो, ठिकै छ नि त।
त्यही भएर धेरै नाटक नगर्दा बेस्ट होला। ओके
ओके,
ल साथीहरू घरमा पनि आइयो। हामीले चाहिँ यो राँगाको मासु खान नपाएको धेरै भएको थियो नि त, के गर्नु साथीहरू।
नर राँगा विशेष गरी भैँसी।
नाइ भैँसी भन्दा अलि नराम्रो सुनिन्छ कि बेबी यार, राँगा भन्ने राम्रो सुनिन्छ।
म त तिम्रो कसम हो, भैँसीको कसम भनेको गाना आएन।
ल साथीहरू अनि त्यो भएर चाहिँ हामीले घरमा अब आज राँगाको मासु बनाइरहेको छौँ स्पेसल। अरू जेसुकैको मासु खाए पनि यो राँगाको मासु खान पाइएन भने फेरि के हो यो जस्तो हुने कि जिन्दगी, त्यस्तो लत बसिसक्यो कि साथीहरू अब त। त्यही भएर चाहिँ अब यहाँ मजाले बनाउँदैछु मैले। अनि अब यो पाकिसकेपछि हामीले फेरि यहाँ रोटी हाल्नुपर्ने हुन्छ साथीहरू। मैले बिहान पिठो भिजाएर राखेको, तपाईँहरूलाई बिहान पिठो भिजाएर गराएको चाहिँ मनपर्छ किन साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर चाहिँ अब यहाँ मासु पाक्न पाक्न लागिसक्यो, अनि रोटी बनाउँछौँ, मजाले खान्छौँ साथीहरू। हाम्रो लियो पनि यहाँ बसिरहेको छ, हाम्रो लियो लियो ए सिरो कालो।
लियो सिरो सिरो अब भयो।
अब आयो। ए बेबी उता लाउनु त, उता लाउनु त, उता लाउनु, उता उता बस, उता त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस के फेरि नाटक गरिहाल्न पर्छ कि फेरि बोलायो भने।
यतै बस, यतै बस, यतै बस, खालि बस बस खालि
बस खालि बस
बस।
बस बस।
अब घुम्दैछ एकछिन। ल अब भयो।
हाइ अब यो खाना पनि पर्छ किन फेरि यहाँ
पनि रहेछस् के एउटा।
बोलायो भने उठिहाल्छ कि फेरि नौटङ्की देखाइहाल्छ कि बेबी। गाह्रो छ।
आज यो चार गाउँ पुगिसक्ने हो। हल्का यहाँ भैँसीको मासु बन्दैछ, त्यही भएर चाहिँ बसे।
यहीँ भित्र आएर फेरि
भित्र उस्तै भएर चुलामा घुस्रिने माला हो यो।
घुस्छ
अघि घुसिसकेको थियो होइन,
अनि